यो कमेन्ट हेर्नुहोस् त साथीहरू, हाम्रो एकजना साथीले चाहिँ ब्रो बिगिनरहरूले सुरु सुरुमा कति सेट मिलाएर गर्ने, अनलिमिटेड जति गर्दा नि हुन्छ कि नाइ भनेर चाहिँ एउटा प्रश्न राख्नुभएको रहेछ है। र हाम्रो कमेन्टर साथीको यही क्वेसनलाई प्रायोरिटिज दिँदै आजको भिडियोमा चाहिँ बिगिनर्सहरूले कति सेटहरू गर्ने र कति रेप्स गर्ने भनेर चाहिँ म टोटली क्लियर हुने गरेर तपाईँहरूलाई बुझाइदिनेछु। र आज चाहिँ म आफ्नो ट्राइसेपलाई ट्रेन गर्न गइरहेको छु र हामीले एज अ बिगिनर्स चाहिँ हाम्रो एक्सर्साइजमा कति सेटहरू गर्दा राम्रो हुन्छ र त्यो सेटहरूमा चाहिँ कति कति रेप्सहरू गर्दा राम्रो हुन्छ भनेर चाहिँ टोटली तपाईँहरूलाई देखाइदिनेछु आजको भिडियोमा। सो यति भन्दै welcome to the episode 8 of home workout series. Let's begin our workout, let's go. So okay guys, अब चाहिँ राइट now म आफ्नो ट्राइसेपलाई ट्रेन गर्नको लागि चाहिँ फुल्ली प्रिपेयर भइसकेको छु। र अब ट्रेन गर्नुभन्दा अगाडि चाहिँ एज अ बिगिनर पनि अथवा इन्टरमिडिएट जसले पनि चाहिँ एउटा माइन्डमा चाहिँ के मेकअप गरिसक्नुपर्छ भने चाहिँ मेरो फर्स्ट एक्सर्साइज के हुन्छ, सेकेन्ड एक्सर्साइज के हुन्छ र थर्ड एक्सर्साइज के हुन्छ भनेर चाहिँ पहिल्यै सोचिसक्नुपर्छ। किनभने यति सोचिसकेपछि चाहिँ बल्ल तपाईँको एक्सर्साइजहरू चाहिँ इफेक्टिभ हुन्छ कि। र मैले चाहिँ अहिले चाहिँ आफ्नो अब ट्राइसेपको एक्सर्साइजहरूको लागि चाहिँ सबै एक्सर्साइजहरू माइन्ड मेकअप गरिसकेँ, सबै स्टेप बाई स्टेप प्लान यहाँ राखिसकेको छु दिमागमा चाहिँ। सो अब चाहिँ म आफ्नो ट्राइसेपको लागि फर्स्ट एक्सर्साइज गर्नेवाला छु र मेरो फर्स्ट एक्सर्साइज चाहिँ हुनेवाला छ single hand tricep extension. So let's go for the first set of our exercise है त। First set 10 reps. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. So first set 10 reps. यो चाहिँ मैले अब छुट्टै छुट्टै आफ्नो राइट साइडको छुट्टै, लेफ्ट साइडको छुट्टै गरेको छु नि त। यसको पछाडि नै एउटा छुट्टै साइन्स छ होइन, यो चाहिँ पछि पछि तपाईँहरूले नि आफै बुझ्दै जानुहुन्छ। अब चाहिँ पालि लेफ्टको, let's go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. First set मैले कति रेप्स गरेँ? 10 रेप्स। र हामी चाहिँ टोटल कति गर्नेछौँ यस्तै सेटहरू? 3टा सेट होइन। सो फर्स्ट सेटमा चाहिँ 10 रेप्स कम्प्लिट। अबको सेकेन्ड सेटमा चाहिँ हामी त्यो रेप रेन्ज जुन मैले 10 चोटि गरेँ नि त्यसलाई अलिकति बढाउँछौँ, किनभने धेरै बढाउनु पनि सक्दैनौँ होइन। त्यसै कारणले चाहिँ त्यसलाई अलिकति बढाएर आफ्नो सेकेन्ड सेट पर्फर्म गर्नेवाला छौँ र त्यसको लागि चाहिँ एकदम सुइटेबल रेप रेन्ज हुन्छ 12 reps. So let's go for the second set, 12 reps. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. So यसरी नै अब पालि लेफ्टको। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12। सो तपाईँहरू देख्न सक्नुहुन्छ first set complete 10 reps, second set complete 12 reps, first set complete, second set complete. र मैले सुरुमा भनेको जस्तै एज अ बिगिनर हामीलाई चाहिँ 3 सेट चाहिँ एकदम सुइटेबल हुन्छ कि गर्न, किनभने यो 3 सेटमा चाहिँ तपाईँहरूले एउटा राम्रो जे होस् एक्सर्साइजको एक्सपिरियन्स पनि बढाउन सक्नुहुन्छ र तपाईँको माइन्ड मसल कनेक्सन पनि बढाउन सक्नुहुन्छ। त्यसै कारणले 3 सेट एकदम सुइटेबल र मेरो 2 सेट चाहिँ कम्प्लिट। अब लास्ट सेट है त, let's go for the last set है त, 14 reps. 1, 2, 3,
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14. 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14.
So यसरी मैले आफ्नो फर्स्ट एक्सर्साइजलाई तिनवटा सेटमा डिभाइड गरेँ, जुन चाहिँ एज अ बिगिनर बेस्ट कुरा हो होइन। एक्सर्साइजहरू गर्नुको लागि एज अ बिगिनर चाहिँ तिनवटा सेट गऱ्यो भने चाहिँ तपाईँहरूको लागि एकदम सुइटेबल हुन्छ। सो त्यसरी नै मैले हजुरहरूलाई देखाइदिएँ। फर्स्ट एक्सर्साइज चाहिँ कम्प्लिट। अब चाहिँ हामी मुभ हुन्छौँ आफ्नो सेकेन्ड एक्सर्साइजतर्फ है। र हाम्रो सेकेन्ड एक्सर्साइज चाहिँ हो ओभर हेड ट्राइसेप एक्सटेन्सन। अहिलेको चाहिँ सिङ्गल ह्यान्डले गरेको भएर चाहिँ सिङ्गल ह्यान्ड ट्राइसेप एक्सटेन्सन भनेको थिएँ होइन। सो यो चाहिँ दुइटा हातले गर्ने हो नि त। र यसको मुभमेन्ट चाहिँ कस्तो हुन्छ, हाम्रो ह्यान्डको ओभर हाम्रो आर्म्स एक्सटेन्ड भएको हो कि होइन। सो त्यसै कारणले चाहिँ ओभर हेड ट्राइसेप एक्सटेन्सन है। र यो एक्सर्साइजले पनि हाम्रो ट्राइसेपलाई देख्न सक्नुहुन्छ, यसरी इम्प्याक्ट पार्छ होइन। सो तल जाँदा यसरी स्ट्रेच हुन्छ ट्राइसेप र माथि जाँदा यसरी कन्ट्र्याक्ट हुन्छ। सो यसरी इम्प्याक्ट पार्छ। र यो एक्सर्साइजको पनि हामी गर्नेवाला छौँ 3 set. So let's go for the first set of this exercise. अनि फर्स्ट सेट चाहिँ हुन्छ फेरि 10 reps. So as a beginner चाहिँ तपाईँहरूले यो एक्सर्साइज गर्दा चाहिँ एकदम लाइट वेट उठाउनु पर्ने हुन्छ होइन, किनभने यो चाहिँ अलिकति रिस्की पोजिसन हो एउटा होइन। यसमा चाहिँ तपाईँको सोल्डर अथवा आर्म्स एल्बोहरू इन्जर हुने चान्स हुन्छ। सो त्यसै कारणले चाहिँ एकदम लाइट वेट उठाएर ट्राई गर्नुहोस्। सुरु गरौँ है त 10 reps.
1, 2, 3, 4, 5, 6, 7, 9, 10.
Okay guys, अब चाहिँ time for the second set. So let's go for the 12 reps है।
2, 3, 4, 5, 6, 7, 8.
Okay guys, second set पनि कम्प्लिट भइसकेको छ र अब चाहिँ बिस्तारै बिस्तारै मेरो ट्राइसेपको मसल चाहिँ पम्प हुँदै गइरहेको छ। मलाई चाहिँ फिल हुन सुरु भइसक्यो होइन। सो तपाईँहरू भिडियोमा पनि देख्न सक्नुहुन्छ। सो अब चाहिँ लागौँ हामी आफ्नो लास्ट सेटतर्फ है त। Let's go.
2, 3, 4, 5, 6, 7, 2, 13, 14.
अहिले चाहिँ हाम्रो सेकेन्ड एक्सर्साइज पनि कम्प्लिट भइसकेको छ। मैले आफ्नो ट्राइसेपको लागि चाहिँ दुईवटा एक्सर्साइज चाहिँ कम्प्लिट गरिसकेको छु र अब चाहिँ म मुभ हुन्छु आफ्नो नेक्स्ट एक्सर्साइजतर्फ। र नेक्स्ट एक्सर्साइजको लागि चाहिँ अलिकति सेटअप मिलाउनु पर्छ। सो सेटअप मिलाऊँ है त। सो ओके गाइज, मैले भनेको सेटअप चाहिँ यही हो र अबको एक्सर्साइज चाहिँ हुनेवाला छ क्लोज ग्रिप बेन्च प्रेस होइन। बेन्च प्रेस चाहिँ एउटा नर्मली चेस्टको एक्सर्साइज हो। मान्छेहरूले चाहिँ चेस्ट ट्रेन गर्नको लागि यो एक्सर्साइज गरेको हुन्छ। तर बेन्च प्रेस चेस्टको मात्र एक्सर्साइज नभएर चाहिँ मेनली एउटा कम्पाउन्ड मुभमेन्ट हो कि। कम्पाउन्ड मुभमेन्ट भनेको चाहिँ त्यो मुभमेन्ट गर्दा चाहिँ एउटा मात्रै मसल ट्रेन नभएर all together two or more than two मसलहरू चाहिँ ट्रेन भइरहेको हुन्छ कि। सो त्यस्तो मुभमेन्टलाई भन्छ कम्पाउन्ड मुभमेन्ट। भन्नु खोजेको चाहिँ अब जस्तै हामीले बेन्च प्रेस कम्पाउन्ड मुभमेन्ट हो भनेपछि चाहिँ बेन्च प्रेसमा एक्सर्साइज गर्दा कतिवटा मसलहरू इङ्गेज हुन्छ, एउटा चेस्ट भयो, अनि त्यसपछि सोल्डरको अप्पर भाग भयो, अनि त्यसपछि हाम्रो पुसिङ मुभमेन्ट गर्दा चाहिँ यो ट्राइसेप पनि इङ्गेज हुन्छ नि त। सो त्यसै कारणले यो चाहिँ एउटा कम्पाउन्ड मुभमेन्ट हो। र तपाईँले बेन्च प्रेसको चाहिँ ग्रिपलाई अलिकति न्यारो गरिदिनु भयो र अलिकति क्लोज ग्रिप गरेर हान्नुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँको ट्राइसेपलाई चाहिँ अझै राम्रोसँग मोर इम्प्याक्ट पार्छ। सो त्यसै कारणले चाहिँ हाम्रो यो एक्सर्साइज हुनेवाला छ close grip bench press. So let's go for the first set of close grip bench press है त। ग्रिप चाहिँ अलिकति क्लोज, सुरुमै भनेको जस्तै उठायो वेटलाई, यो लेभलमा स्लोली चेस्टलाई डाउन अनि maintain arch on the back होइन। सो यत्तिकै तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ट्राइसेपमा चाहिँ राम्रो इम्प्याक्ट परिरहेको होला होइन। सो अब चाहिँ गरौँ है त, let's go for the 10 reps.
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
यस्तो थियो मेरो फर्स्ट सेट। बेन्च प्रेस गर्न चाहिँ कता कता गाह्रो गाह्रो भएको जस्तो फिल हुन्छ होइन, किनभने बेन्च पनि त्यस्तो स्टेबल छैन। अनि त्यसपछि वेटहरू पनि त्यो अब बेन्च प्रेस जिममा बेन्च प्रेस गर्नुको लागि चाहिँ वेटलाई टक्क राखिराख्नको लागि पहिल्यैदेखि यहाँनिर वेट ऱ्याक हुन्छ होइन, तर यहाँ चाहिँ छैन। आफूले एकदम केयरफुली वेटलाई उठाएर लगेर गर्नुपर्ने हुन्छ। तर केही छैन, यतिकै पनि मलाई मजा आउँछ होइन। पछि पछि चाहिँ म अपग्रेड गरिहाल्छु, पछि पछि चाहिँ म घरमै खतरा एउटा त्यस्तो जिम त होइन तर आफ्नो तरिकाको एउटा जिम जस्तो बनाउँछु होइन। सो त्यही हो। अब चाहिँ एकछिनपछि चाहिँ let's go for the second set 12 reps है त। Second set how many reps? 12 reps.
Dang, dang, dang. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12.
यो एक्सर्साइजले पनि तपाईँको ट्राइसेपलाई चाहिँ एकदम राम्रो फिल दिन्छ है, राम्रो पम्प दिन्छ। So I am feeling my tricep अहिले चाहिँ एकदम। अनि हात पनि कामिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। सो एक्सर्साइज गर्दा चाहिँ यस्तै हुन्छ कि झन् बाइसेपको एकदम इन्टेन्स वर्कआउट गरेँ आफ्नो आर्म्सको लागि भन्यो भने चाहिँ हातै थर्र काम्छ। अहिले चाहिँ मैले अब ट्राइसेपको लागि नै गरिरहेको थिएँ, सो हात पनि कामिरहेछ। यहाँ चाहिँ कस्तो अलि धेरै नै कामिरहेको छ कि। ल अब सुरु गरौँ हाम्रो last set of the last exercise. 14 reps.
Slowly. 1, 2, 3, 4, 5, 6, 7, 8.
मेरो हात चाहिँ पुरै कामिरहेको छ होइन, दुइटै हात भिडियोमा देखाएँ देखाएन। कति भयो थियो यार, 7 कि 8। सरी गाइज, बोल्दा बोल्दा काउन्ट पनि लस भएछ, त्यही पनि I will try my best है त टु the failure.
Yeah. Last.
Last set was crazy.
ओके गाइज, हाम्रो एक्सर्साइज चाहिँ कम्प्लिट भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। सो मैले सुरुमा भनेको जस्तै कति सेट गरेँ, कति रेप्स गरेँ, टोटल्ली तपाईँहरूलाई क्लियरली देखाइदिइसकेँ। यसरी तपाईँहरूले पनि आफ्नो ट्रेनिङ गर्न सक्नुहुन्छ एज अ बिगिनर्स। मैले भनेको केही कुराहरू चाहिँ एकदम आफ्नो माइन्डमा राम्रोसँग बसाल्नुहोस्, राम्रोसँग राख्नुहोस् होइन। त्यो कुराहरूले चाहिँ एकदम हेल्प गर्नेवाला छ तपाईँहरूलाई। मैले आफ्नो बडी बिल्डिङ, फिटनेस अथवा यो जे कुरा एक्सर्साइज जति छ त्यो सबैको नलेज र एक्सपिरियन्स सेयर गरेको हो होइन। सो त्यति हो, तपाईँहरूले एक्सर्साइज पनि देखिसक्नुभयो मैले कुन कुन गरेँ भनेर, र त्यो एक्सर्साइजको रिजल्ट र पम्प पनि तपाईँहरूलाई देखाउने छु। Let's check the pump, let's do some posing है त। So okay guys, this much for today. Hope you guys like the video. Make sure you subscribe the channel for more videos like this. Stay subscribed and stay strong.